सामाजिक सुरक्षा कोषमा झन्डै 4 लाख श्रमिक समेटिए। गण्डकी प्रदेशसभामा दुई अध्यादेश स्वीकृत।
दाङमा सवारी दुर्घटना, 6 महिनामा 25 जनाले गुमाए ज्यान। चीनको कोइला खानीमा बाढी, 4 जनाको मृत्यु।
शेयर बजार 22.12 अङ्कले घट्यो। औषधि खरिदमा 100% पारदर्शिता कायम गर्न मन्त्री गिरीको निर्देशन।
6 महिनासम्म लाइसेन्स निलम्बन गर्ने सरकारी नीतिको विरोध। मलेसियाका गृहमन्त्री नेपाल आउनुका दुई गोप्य रहस्यहरू
पक्राउ परेका सांसद अरुण चौधरीलाई कैलाली ल्याइँदै मन परेकी केटीले साथी मात्रै ठानेपछि मुद्दा दर्ता।
लगायत विविध समाचारको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, कृपया भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै दैनिक नोटिफिकेसनको लागि हामीलाई विभिन्न सामाजिक सञ्जालहरूमा फलो गर्न नबिर्सनुहोला। अब समाचार विस्तारमा।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा झन्डै 4 लाख श्रमिक समेटिएका छन्। हालसम्म योजनामा सूचीकृत हुने श्रमिकको संख्या 3,91,156 पुगेको सामाजिक सुरक्षा कोषले जनाएको छ। 17,646 रोजगारदाता पनि कोषमा समावेश भएका छन्। कोषमा सबैभन्दा बढी बागमती प्रदेशबाट 2,59,835, प्रदेश नम्बर 1बाट 38,849, मधेसबाट 21,056, गण्डकीबाट 14,893, लुम्बिनीबाट 13,967, सुदूरपश्चिमबाट 1,503 र कर्णालीबाट 1,185 श्रमिक सूचीकृत भएका छन्। कोषले हालसम्म 29 अर्ब 12 करोड योगदान रकम सङ्कलन गरेको छ। सरकारले 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको थियो।
गण्डकी प्रदेश सभाले दुईवटा अध्यादेश स्वीकृत गरेको छ। प्रदेश सभाको आजको बैठकले प्रदेश सरकारबाट जारी भएका निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको अध्यादेश स्वीकृत गरेको हो। बैठकमा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रोशनबहादुर गाहा थापाले अध्यादेशलाई स्वीकृत गरियोस् भन्दै गरिएको प्रस्तावलाई सभाले सर्वसम्मत स्वीकृत गरेको हो। आजको बैठकको शून्य समयमा प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठले पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक खण्ड निर्माण भइरहेका अवस्थामा बाटोमा पर्ने बिजुलीका पोलले समस्या पारेको भन्दै उक्त पोल चाँडो व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। अर्का सदस्य कुसुम बुढा पुनले मध्य पहाडी लोकमार्ग निर्माण अलपत्र परेको अवस्थामा रहेको र पटक पटक म्याद थप हुने र काममा ढिलासुस्ती हुने गरेको जनगुनासो बढेको बताएका थिए। शून्य समयमा सदस्य चम्पादेवी खड्का, जित प्रकाश आलेमगर, द्रोण कुमार कुँवर, फणिन्द्र देवकोटा, उइकल शेरचन, विमला गौजन, सरस्वती अर्याल तिवारी र सुधीर कुमार पौडेलले समसामयिक विभिन्न विषयमा प्रदेश सभा एवं सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकको विशेष समयमा बोल्दै प्रदेश सभा सदस्य सरस्वती गुरुङले आफ्नै आम्दानीमा प्रदेश चल्ने किसिमको वातावरण निर्माणका लागि सबै जुट्नुपर्ने आवश्यकता औँल्याइन्। अर्का सदस्य जितबहादुर शेरचनले प्रदेशमा उत्पादनमा जोड दिँदै समृद्धि हासिल गर्नेतर्फ लाग्नु जरुरी रहेको बताए। महेश भट्टराईले जनचाहना अनुरूप आर्थिक समृद्धिका लागि लाग्नुपर्ने आवश्यकता औँल्याए। विशेष समयमा सदस्य भक्तबहादुर कुँवरले नन्दप्रसाद नेउपाने, सुशीला सिमखडा, बिन्दु अधिकारी पहाडी, भोजराज अर्याल, गणेशमान गुरुङ, दमयन्ती रुचाल र दिलमाया पौईले बोलेका थिए। अर्को बैठक माघ 20 गते दिनको 1 बजे बस्नेछ।
प्रगतिशील नेपाल स्वतन्त्र यातायात मजदुर युनियनले सवारी चालकको चालक अनुमति पत्र 6 महिनासम्म निलम्बन गर्ने सरकारी नीतिको विरोध जनाएको छ। बिहिबार युनियनले राजधानीमा पत्रकार सम्मेलन गर्दै उक्त सरकारी नीतिको विरोध जनाएको हो। उनीहरूले सवारी तथा यातायात व्यवस्था ऐन र नियमावली 164 को उपदफा 4 लाई अक्षर अंश कार्यान्वयन, सामान्य कमजोरीमा नै चालक अनुमति पत्र 6 महिनासम्म निलम्बन गर्ने विनिमय तत्काल खारेज, हालसम्म 6 महिने निलम्बनमा पारिएका चालकको आश्रित परिवारलाई आवश्यक दैनिक गुजाराको व्यवस्था र रिङ रोड वरिपरि यातायात सञ्चालन गर्ने, यातायात श्रमिकको लागि शौचालयको व्यवस्था लगायतका माग राख्दै पत्रकार सम्मेलन गरेका हुन्। पत्रकार सम्मेलनमा यातायात क्षेत्रका मजदुरहरू यातायात व्यवस्था कार्यालय र विभागको गलत नीतिको शिकार बनिरहेका बताएका छन्। उनीहरूले दुर्घटना न्यूनीकरणको नाममा झन्झटिलो ट्राफिक नियमावलीको कारण दैनिक रूपमा दशौं यातायात मजदुर कामविहीन हुनु परेको भन्दै 5 पटक ट्राफिक नियमावली अन्तर्गत कारबाही यातायात क्षेत्रमा समर्पित चालकको चालक अनुमति पत्र 6 महिनासम्म निलम्बन गर्ने सरकारी नीतिको कारण हालसम्म सयौं चालकहरू बेरोजगार हुनु परेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल स्वतन्त्र यातायात मजदुर युनियनकी उपाध्यक्ष सुस्मिता लामिछानेले सरकारले ल्याएको लाइसेन्स खारेजको माग गरेकी छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले औषधि खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। जनतामा ठूलो निराशा आउन सक्ने भन्दै खरिद प्रक्रियामा पूर्ण शुद्धता कायम गर्न मातहतका सबै निकाय लाग्नुपर्ने मन्त्री गिरीको भनाइ थियो। बिहिबार काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा उनले खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो विभिन्न समाचार माध्यममा आउने गरेको उल्लेख गर्दै त्यस्तो गरेको अब पनि पाइए सह्य नहुने चेतावनी समेत दिए। मन्त्री गिरीले कुनै पनि निकायबाट नीतिगत भ्रष्टाचार हुने वा निहित स्वार्थमा काम हुने गरेको पाइएको उल्लेख गर्दै त्यसलाई तत्काल निरुत्साहित पार्न पनि सचेत गराए। उनले अस्पतालहरूलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन पनि सम्बन्धित पक्ष लाग्नुपर्ने बताएका थिए। मन्त्री गिरीले जनताप्रति उत्तरदायी भएर सेवा प्रवाहको काम गर्न पनि स्वास्थ्य सेवा विभागको ध्यान आकर्षण गराएका हुन्। उनले स्वास्थ्य उपकरणहरूको दुरुपयोग नगर्न पनि मातहतका निकायले सचेत भएर काम गर्नुपर्ने बताए। मन्त्री गिरीले विभागले महँगोमा उपकरण खरिद गर्ने तर जनताले त्यसबाट सेवा नपाउने अवस्था आइरहेकाले त्यस्तो अवस्था आउन नदिने गरी काम गर्नुपर्ने स्पष्ट पारेका थिए। मन्त्री गिरीले जनताको गुनासोलाई सम्बोधन हुने गरी आवश्यक योजना बनाएर काम गरे आफूले त्यसमा आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका हुन्। त्यस क्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले आफू मातहतका निकायले सम्पादन गरेका कामबारे मन्त्री गिरीलाई जानकारी गराएका हुन्।
बाँकेबाट पक्राउ परेका सांसद अरुण कुमार चौधरीलाई कैलाली ल्याउन थालिएको छ। नागरिक उन्मुक्ति पार्टीबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचित सांसद चौधरीलाई बिहिबार बाँकेबाट पक्राउ गरिएको हो। उनी लामो समयदेखि ट्र्याक्टरमा आगजनी मुद्दामा प्रहरीको फरार सूचीमा थिए। सोही मुद्दामा जिल्ला अदालत कैलालीले उनलाई 6 महिना कैद सजाय सुनाएको थियो, तर उनलाई पक्राउ गरिएको थिएन। पक्राउ परेका चौधरीलाई कैलाली ल्याउन लागि सुदूरपश्चिमका प्रहरी प्रमुख डीआईजी अशोक कुमार सिंहले बताएका छन्। विक्रम सम्वत 2077 वैशाख 9 गते कैलाली जिल्ला अदालतले सांसद अरुण कुमार चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरी गरी 3 जनालाई 6 महिना कैद सजाय सुनाएको थियो। 8,18,423 रुपैयाँ पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने समेत फैसला गरिएको थियो। अदालतले फैसला गरे पनि यसअघि 3 जनालाई पक्राउ गरेर क्षतिपूर्ति उपलब्ध गराउन प्रहरीले कुनै पहल गरेको थिएन। अरुण चौधरी विक्रम सम्वत 2074 सालमा आगजनी भएको ट्र्याक्टरका सञ्चालक महादेव बजगाईसँग लम्कीचुवा नगरपालिकाको मेयर पदमा निर्वाचन लडेका थिए। कैलाली जिल्ला अदालतमा 2066 भदौ 3 गते आफ्नो लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते बजगाईले मुद्दा दायर गरेको थियो।
तीन दिने नेपाल भ्रमणका लागि मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइल आज नेपाल आएका छन्। गृह मन्त्रालयको निमन्त्रणामा उनी नेपाल आएका हुन्। नेपाल भ्रमणको क्रममा उनले गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका उपप्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल लगायतसँग भेट गर्नेछन्। उनको नेपाल भ्रमणमा के कस्ता विषयमा छलफल हुने भनेर तय भइसकेको छ। नेपाल भ्रमणको क्रममा श्रम सम्झौताका विषयमा समेत छलफल हुनेछ। नेपाल र मलेसियाबीच 2075 कार्तिक 11 गते श्रम सम्झौता भएको थियो। सरकारले विभिन्न देशसँग भएका श्रम सम्झौताहरू पुनरावलोकन गर्दै लैजाने नीति ल्याएको छ। सोही आधारमा मलेसियासँग पनि समय सापेक्ष परिमार्जनको विषय उठ्नेछ।
साताको अन्तिम कारोबार दिन आज बिहिबार शेयर बजार घटेको छ। बिहिबार नेप्से परिसूचक 22.12 अङ्कले ओह्रालो लागेर 2094.54 बिन्दुमा आएर रोकिएको छ। बुधबार नेप्से परिसूचकमा 4.97 अङ्कले वृद्धि भएको थियो। सोही दिन 1 अर्बभन्दा बढीको शेयर कारोबार भएको थियो। बिहिबार 19 कम्पनीमा उकालो लागेको छ भने 194 कम्पनीमा ओह्रालो लागेको छ। साथै 3 कम्पनीमा स्थिर रहेको छ। बिहिबार 257 कम्पनीको कारोबार भएको र 58,98,903 किता सेयर किनबेच भएको छ। त्यसैगरी 2 अर्बभन्दा बढी रुपैयाँको कारोबार भएको छ। स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको सर्वाधिक सेयर कारोबार भएको छ। यस बैङ्कको करिब 10 करोड रुपैयाँको सेयर बिक्री भएको छ। साथै एनआइसी एसिया बैङ्कको 5 करोड 50 लाख भन्दा बढी रुपैयाँको सेयर कारोबार भएको छ। आदर्श लघुवित्त वित्तीय संस्थाको 10% मूल्य वृद्धि भएको छ। सबै उपसूचकहरू रातामै भएका छन्। सबैभन्दा धेरै जीवन बिमा र हाइड्रो पावरको 2%ले मूल्य घटेको छ।
चीनको उत्तरी भागमा रहेको साङ्सी प्रान्तको एक कोइला खानीमा आएको बाढीको कारण फँसेका 4 जनाको मृत्यु भएको प्रान्तीय आपतकालीन व्यवस्थापन प्राधिकरणले बुधबार जनाएको छ। बाढी दुर्घटना साङ्सीको जिन्जेङ सहरमा अवस्थित साङ्सी लनहुवा समूहको आबद्ध जुसान कोइला कम्पनीको जुसान खानीमा जनवरी 27मा बिहान करिब 5 बजे भएको थियो। स्थानीय आपतकालीन व्यवस्थापन प्राधिकरण र खानी सुरक्षा प्रशासनले बुधबार परिपत्र जारी गर्दै कोइला कम्पनीको उत्पादनमा कुनै समस्या आएमा सुधार गर्न र सुधार अवधिमा यसको सुरक्षा व्यवस्थापन सुदृढ गर्न निर्देशन दिएको हो।
सिङ्गापुरका एक व्यक्तिले आफूलाई मन परेकी केटीले साथी मात्रै ठानेको थाहा पाएपछि मुद्दा दर्ता गराएका छन्। मिस्टर कसिगान र टानको सन् 2016मा पहिलो पटक भेट भएको थियो। उनीहरू बीचको फोटो सन् 2020मा आयो। यसको कारण के थियो भने उनीहरूले आफ्नो सम्बन्धलाई एकदमै फरक ढङ्गले हेरेका रहेछन् भन्ने थाहा भयो। टानले मिस्टर कसिगानलाई साथीको रूपमा मात्रै हेर्थिन्, तर कसिगानले भने आफ्ना नजिकका साथीहरूलाई आफू टानको साथीभन्दा पनि माथि हुन चाहेको बताएका थिए। साथीहरूले पनि उनीहरूलाई जिस्काउन सुरु गरिसकेको अवस्थामा टानले उनीहरूलाई सीमामा रहन सिक्न र आफूहरूको कुरामा बढी चासो नदिन भनेकी थिइन्। प्रत्युत्तरमा कसिगानले उनलाई पत्र लेखेको भावनात्मक आघात र सम्भावित मानहानिका लागि मुद्दा हाल्ने धम्की दिएका थिए। आफूलाई कानुनी कारबाहीको धम्की दिने कुनै पनि व्यक्तिसँग जोसुकैले पनि कुराकानी गर्न बन्द गर्छ, तर टानले भने उनको धम्कीले र त्यस्तो व्यवहारले आफूलाई निकै आघात पुर्याएको भनेर जानकारी दिइन्। तर कसिगानले आफ्नो व्यवहार सच्याउनुको साटो धम्कीलाई दोब्बर पारे, साथै दुईवटा विकल्प पनि राखे। कसिगानका अनुसार कि त उनले चाहेको जस्तो सम्बन्धलाई बलियो बनाउनु पर्नेछ, कि त निजी तथा व्यावसायिक जीवनमा अपूरणीय क्षतिको लागि तयार हुनुपर्नेछ।